गुड आफ्टरनुन साथीहरू, आज चाहिँ अलिकति गाडीमा चढेर होइन परतिरसम्म जाने, अनि पहिला म लडेको ठाउँमा, साइकलबाट लडेको ठाउँमा चाहिँ जाने विचार गरेको छौँ। हेरौँ के कस्तो हुन्छ। र अहिले चाहिँ अब घरबाट निस्किँदैछौँ हामी। दिन एकदम बवाल राम्रो भएको छ है, यस्तो राम्रो भएको छ। हिजो पनि यस्तै भएको थियो, आज पनि पुरा स्प्रिङ हो अहिले। हिजो र आज चाहिँ एकदम राम्रो घाम लागेर टन्टलापुर होइन, हावा अलिअलि छ तर मजा, त्यस्तो पक्का मधेसको जस्तो घाम पनि होइन, मजाको छ हिँड्नको लागि यसो। अनि भिडियो सिडियो गर्दै हिँड्न चाहिँ दामी छ है। अब चाहिँ स्प्रिङ हो, हुन त बदलिए जस्तो छ अब वेदर चाहिँ लगभग लगभग बदलिएको अवस्था, अब चाहिँ गर्मी चढे जस्तो छ। सो अहिलेदेखि चढ्यो भने चाहिँ मार्चको मिड हो अहिले। सो अप्रिल, मे, जुन, जुलाई, अगस्तसम्म भयो भने पनि 5 महिना राम्रो हुनेवाला छ है। ल हेर्दै गर्नु होला साथीहरू, अहिले फेरि यसमा थप जानकारी दिँदै जानेछु है त। ल साथीहरू, हामी चाहिँ पहिला यो घरमा बसेको हो होइन। यो रुख चाहिँ रहेछ, अब अरू चाहिँ केही छैन। ए उनीहरूले रिफर्बिस गर्दैछ, घर पुरानै हो। अब यसलाई चाहिँ उनीहरूले के के गरेर होइन नभएको कुरो बनाएर चाहिँ बिक्रीमा राख्छ। 2 बेडरुम, 3 बेडरुम, 4 बेडरुमसम्म रहेछ, भाडामा चाहिँ लगाइसकेको अवस्था छ साथीहरू। सो अब म चाहिँ पहिला त्यहाँबाट निस्केर होइन साइकल लिएर यता लागेँ क्या साथीहरू, यता लागेँ। अनि पहिला चाहिँ ऊ त्यो पर गेट के खुला हुन्थ्यो, ऊ त्यो बेरियर जस्तो छ त्यसको पल्लोपट्टि गेट। अनि मैले चाहिँ त्यो खुला छ भनेर त्यो बाटो जाने भनेर प्लान गरिरहेको थिएँ घरबाटै। तर अनफर्चुनेटली त्यस दिन चाहिँ त्यो गेट बन्द थियो। अनि बन्द थिएपछि अल्टरनेटिभ बाटो हेर्नु पऱ्यो नि त मैले। अनि मैले विचार गरेँ अब त्यो गेट आज त खुलेको छ फेरि होइन, अहिले खुलेको रहेछ, मान्छे हिँड्छ नि त। अनि त्यहाँबाट त्यो गेट बन्द भएपछि म चाहिँ यसरी फेन्स लाइनै लाइन जाने विचार गरेँ। परदेखि चाहिँ फेन्स लाइन फेरि छैन बाटो क्या, मान्छे हिँड्ने चाहिँ छ तर साइकलबाट जाने चाहिँ छैन, ओह्रालो उकालो छ नि त। सो यहाँको इन्फर्मेसन यो हो साथीहरू है, इन्फर्मेसन। अनि म त्यहाँबाट यस्तो होइन, त्यहाँबाट यस्तो आएँ, आएर यता लागेँ म चाहिँ, यता लागेँ, म एकछिनमा देखाउँछु तपाईँहरूलाई। यता लागेँ, यो सबै अहिले सिभिल हाउसिङले लिएको छ। ऊ त्यो चाहिँ पोटर्सबुडी स्कुल हो है, त्यो चाहिँ पहिल्यै बनाएको। अनि यता गएँ म, यसरी गएँ क्या, म देखाउँदै लान्छु साथीहरू। अब अहिले स्प्रिङ छ यहाँको सिजन है, अहिले चाहिँ उम्रिने यसो रुखहरूको पनि यसो कोपिलाहरू, कोपिला भन्नाले त्यसको उहरू आउने, डुकुहरू आउने गर्छ क्या स्प्रिङमा चाहिँ त्यो हुन्छ। अनि अब अहिले नै निस्किँदै जान्छ, कतिपय त निस्कि पनि सकेको अवस्था छ। यो पहेँलो फुल चाहिँ फुल राम्रो गुलाबको काँडा भयो नि भने जस्तै हो, यसको चाहिँ काँडा हुन्छ, फुल चाहिँ यति राम्रो छ कि अनि भव्य काँडा हुन्छ यसको चाहिँ, फेरि चुच्चो चुच्चो हुन्छ काँडा। तपाईँहरूलाई देखाउँछु है साथीहरू, यी काँडा हुन्छ क्या, छुइसक्नु हुँदैन सुकेकोमा हेर्नुहोस् यी यस्तो काँडा हुन्छ नि, कहाँबाट छुने कुरै भएन नि। अब दूरदर्शन गर्ने हो, हिँड्ने हो। अनि यसरी गएँ क्या म चाहिँ साथीहरू, साइकलमा dot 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 गएँ फुल गियरमा, हेलमेट थियो, आँखामा चाहिँ पुरा चस्मा थियो क्या मेरो, अहिले छ मसँग त्यो चस्मा होइन, तर त्यही चस्मा चाहिँ छैन, चस्मा चाहिँ छ क्या। ल चस्मा लगाएको थिएँ क्या मैले, यसरी यसरी चस्मा लगाएको थिएँ, त्यो चाहिँ साइकलको चस्मा हो भने यो चाहिँ अब हिँड्दाखेरि लाउने चस्मा है। सो अब अहिले चाहिँ यसरी त्यही बाटो होइन मैले लाँदैछु। यता चाहिँ फेन्स छ, यसरी फेन्स छ दाहिनेपट्टि। अब देब्रेपट्टि चाहिँ म्यारिड क्वार्टरहरू छ। अब अहिले सिभिल हाउसिङ भयो, पहिला चाहिँ लाहुरेहरू बस्ने क्वार्टर हो। यिनीहरू सबै ठुलो एरियामा छ के। अनि यसरी गट गएँ क्या साथीहरू म चाहिँ। अनि भनिहालेँ, हेलमेट थियो टाउकोमा, चस्मा थियो आँखामा, अनि फुल साइकलको गियर थियो, पन्जा थियो है। अनि हाँकिएँ म, यही बाटो हाँकिएँ साथीहरू, हेर्दै गर्नु होला है त। म परतिर गएर फेरि जोड्नेछु। यो फेन्सले बारेको भित्र चाहिँ एक्सर्साइज गर्ने एरिया हो क्या, आर्मीको गोलीसोली हान्ने एरिया होइन, ट्रेनिङ गर्ने भनौँ न, गर्ने एरियाहरू हो। अझै उतापट्टि चाहिँ दाहिनेपट्टि पक्का गोली हान्ने रेन्ज भन्छ होइन, हौ त्यो छ उतापट्टि चाहिँ। अनि गोली नपड्केको दिनै हुँदैन क्या, दिन दुई दिन हुन्छ गोली नपड्किने दिन, क्रिसमसको दिन र न्यु इयरको दिन होला, दुई दिन अथवा 3 दिन बक्सिङ डेसँग। सो नत्र बाँकी दिनहरूमा गोलीको आवाज सुन्नुपर्छ। अब अहिले जस्तै, अहिले त गोलीको आवाज सुन्नु पर्दैन, बमको चाहिँ आवाज सुन्नुपर्छ उतातिर मिडल इस्टतिर होइन। सो त्यस्तो छ। अनि यसरी सरर यो बाटो चाहिँ म साइकलमा हाँकिएको साथीहरू होइन। अब यहाँबाट चाहिँ यो जङ्सनबाट म लेफ्ट गएँ होइन, किनभने यता पनि गेट लागिएको छ नि त, यी गेट डम्म लागेको छ, यत्रो गेट होइन। सो मैले भनिहालेँ तपाईँहरूलाई, यो भित्र चाहिँ फेन्सले बारिएको छ, गोली हान्ने ठाउँहरू छ। ऊ पर अलिअलि देख्नुहुन्छ के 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 डमीहरू के केले मेसिनबाट दुश्मन जस्तो बनाएर पड्काउँछ होला। अनि गोली हान्ने ठाउँ छ यहाँभित्र चाहिँ, ठुलो एरिया छ यो भित्र है। अनि यसको अपोजिट साइडमा निकै टाढो छ म लडेको ठाउँ चाहिँ। सो यी यसरी हिँडेँ म साइकलमा, यो बाटो साइकलमा हिँड्दा पनि भयो, यसरी खाली हिँड्दा पनि भयो होइन। सो गट साइकलमा म गएँ क्या आफ्नै गतिमा है, जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ। अनि परबाट अलिकति बुस लाइन छ, त्यो क्रस गरेर फेरि यस्तै ग्राभल जस्तै हो यो, यस्तैमा फेरि लामो छ क्या परसम्म। यो त कतासम्म छ नि त्यसो त। हिँडेँ साथीहरू, यो दाहिनेपट्टिको भाग ट्रेनिङ एरिया भनिहालेँ, देब्रेपट्टि चाहिँ क्वार्टरहरू थियो। अब अहिले चाहिँ सिभिलले हाउसिङ बनाइदियो यसैलाई है, बिल्डिङ उयो झ्याल ढोका फेरिदियो, गार्डनहरू अलिकति राम्रो बनाइदियो। त्यहाँबाट अब के हुन्छ भने भाडामा बस्ने भाडामा लिन्छन् भने किन्नेले किन्छन्, त्यही हो। यहाँ चाहिँ त्यस्तै छ है साथीहरू। ल दिन चाहिँ मैले भनिहालेँ, हिजो र आज चाहिँ बबाल भयो एकदम, घाम लागेर टन्टलापुर है, मजाले बाहिर घाम तापियो। सो छ साथीहरू। अब यसरी के आउँदैछ है फुल, यसको चाहिँ फुल हो यो आउँदैछ। अनि तिनीहरू टुप्पोमा हरियो हरियो आउँदैछ होइन। यो काँडेवाल फुल भने नि मैले, फुल चाहिँ पहेँलो यति राम्रो छ, टिप्नु गयो भने डसिहाल्छ त्यस्तो छ। यो चाहिँ जतासुकै फुलेको छ है अहिले, जतासुकै बैस आएछ फुलको। अब रुखको पनि केही समयपछि आउँछ। लो साथीहरू, यो यहाँ चाहिँ डाइरेक्सन राखिदिएछ होइन, भिलेज सेन्टर लेफ्टतिर भने यो राइटतिर गयो भने चाहिँ फेरि स्पोर्ट्स पेभिलियन होइन। सो यो पात चाहिँ बनाएको थिएन, यो नयाँ बनाएछ है। यो यसले चाहिँ पर चौरमा पुऱ्याउँछ, चौरदेखि पनि यसै गरी काटेर लगेको छ। सो यो चाहिँ यसरी नयाँ बनाइदिएछ हिँड्ने बाटोहरू है। सो यो सबै आर्मीको थियो पहिला, अब अहिले छैन, नो मोर होइन, त्यो छ।
कहाँबाट झर्ने हिँड्नु के थाहा।
हामी चाहिँ फेन्स लाइन जाँदैछौँ होइन साथीहरू। म चाहिँ साइकलमा चाहिँ यताबाट गएको क्या, यताबाट चाहिँ यता यसरी गएको, पर भेट्ने ठाउँ चाहिँ एउटै हो। अब यहाँबाट चाहिँ सम्भव छैन क्या साइकलमा जाने। अहिले म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ भित्र चाहिँ अब आर्मीको गोली हान्ने ठाउँहरू छ क्या, ट्रेनिङ गर्ने एरिया भनौँ न, गोलीभन्दा पनि ट्रेनिङ एरिया हो क्या। यसरी पनि हिँड्ने चाहिँ हो, तर साइकलमा चाहिँ होइन। मैले घरमा चाहिँ यस्तै खालको तार लाउनु खोजेको थिएँ, कस्तो लगाइदिनु भयो अब थाहा भएन होइन, देखाउनु त भएको थियो। माथि पनि यस्तै क्या, खासमा चाहिँ यस्तै लगायो भने चाहिँ मान्छेहरू पस्नु सक्दैन नि त। यो डेन्जर हो क्या यो चाहिँ होइन, एकदम खतरा हो। यहाँबाट उक्लिनु चाहिँ असम्भव कुरो हो क्या। त्यो छ साथीहरू, यस्तो लगाइदियो भने सायद इँटाको गाह्रै चाहिँदैन, यस्तो हुन्छ नि त। काट्नु त अब चोरहरूलाई काट्नु पऱ्यो भने त समस्या पर्दैन, तर त्यति साह्रै के छ र पनि काट्नु हो होइन। काटेर खाली घरमा के बस्नु, केही त छैन। त्यो इँटा लगे मात्रै हो होइन, झ्याल ढोका लगे मात्रै हो, अनि टप बाथ टप लगे मात्रै हो, अरू केही त छैन हामीसँग। जिरो हो क्या, जिरो। हामीले त जाँदाखेरि काठमाडौँबाट रासन पानी लगेर जानुपर्छ, रुङ्ने मान्छे त छैन भन्दैछु गाउँमा। यति साह्रो बिजोग अवस्थामा छ क्या साथीहरू। यस्तो छ क्या, साइकल चाहिँ कुदाउनु मिल्दैन क्या, उकालो न उकालो ओह्रालो होइन। अहिले चाहिँ गृहमन्त्रीले गाजे गरेछ र तल झरिहालेछ क्या। म माथि डाँडा अलिकति काम थियो नि त, त्यहाँ त्यो पूजा गर्नुपर्छ क्या, मैले हिँडेको ठाउँ थियो कहिलेकाहीँ, त्यो भएर म पूजामा थिएँ, बर्बाद गरेछ। यी यस्तो ओह्रालो छ होइन, यसरी उपर फेरि उकालो न उकालो छ, साइकलको त कामै छैन क्या यहाँ त। अब त्यस्तो छ। यी यहाँ चाहिँ यस्तो लेखेको छ क्या होइन, यी देख्नुभयो होला नि, नपढाएँ मैले है, तपाईँहरूले आफैले पढ्नु होला। सो यी यसरी यसरी चाहिँ हिँड्ने बाटो चाहिँ हो यो। फेरि मान्छे हिँड्न चाहिँ मिल्छ, साइकल त्यस्तो केही हिँड्न सक्दैन यहाँ। यो तेर्सोमा प्रब्लम छैन होइन। अब पर गएर उकालो आउँछ फेरि, डेन्जर स्टिप हिल आउँछ क्या, त्यो छ साथीहरू। त्यो भएर यहाँ साइकल लिएर नआए हुन्छ, यसरी हिँड्न चाहिँ मिल्छ। उकालो आइगयो हो, यहाँसम्म आउँछ, ऊ माथिसम्म जान्छ, नजाने होइन, अलिकति चाहिँ जान्छ, त्यहाँबाट चाहिँ ऊ चढ्दैन क्या। अनि काँधो बोकेर हिँड्ने कुरो भएन, त्यसै त गलिरहेको माथि। यतापट्टिको चाहिँ सबै ट्रेनिङ एरिया हो है साथीहरू। यतापट्टि चाहिँ म चाहिँ अहिले टक्क बाहिर बाहिर हिँड्दैछु होइन, यसरी बाहिर बाहिर हिँड्दैछु। डबल त्रिबल लगाएको रहेछ बार पनि। यता चाहिँ अब खाली ठाउँ छ है। यी यस्तो छ नि त, यस्तो छ हो। यहाँ यस्तोमा चढ्दैन होइन साइकल। अझै अर्को पनि छ क्या, अरू पनि छ, एउटा मात्र होइन नि त, फेरि अरू पनि छ यस्तो ठाउँ। सो अब यहीँदेखि साइकल चढ्दैन। अब मिस्टरकै सास खुस्किनु आँटिसक्यो भनेपछि साइकलको त खुस्किहाल्छ नि त, साइकलसँग त झन् खुस्किहाल्ने हो नि। यस्तो छ उकालो है। अब धेरै भएछ नहिँडेको, धेरै पछि हिँड्दाखेरि यस्तै हो। अब कहाँसम्म छ भने नि, यहाँसम्म उकालो छ, यहाँदेखि फेरि ओह्रालो, अर्को ओह्रालो आउँछ, पक्का डेन्जर ओह्रालो आउँछ। त्यस्तो छ गृहमन्त्रीको हालत, त्यस्तो छ। हेलिकप्टर पठाइदेऊ हँ, बोल्दैन, सास बन्द भएको छ उसको। घाम उता छ साथीहरू, उतो घाम हो है। अब यी यहाँबाट तल हेर्नुहोस् त, यस्तो छ नि कहाँ साइकल जान्छ त। यहाँबाट उतो भ्याली छ, त्यो भ्यालीबाट यस्तो उँभो जानुपर्छ। झोर्लोङ्गे पुल पनि महा नतन्किएको ड्यामेज भएर चाहिँ झोर्लोङ झोर्लोङ भएको जस्तो क्या। अनि साइकल जाने कुरै भएन यस्तोमा होइन। सो मैले ऊ त पल्लोपट्टिबाट निकालेँ साइकल होइन, निकालेर गएको। यो बाटोले भरे भेट्छ तपाईँहरूलाई, म बताउँदै जानेछु। अनि यतापट्टि भनिहालेँ, अघि नै अब के दोहोऱ्याइबस्ने होइन, अहिले चाहिँ नि खाली छ, खाली छ। अब पछि अलिक झोरी भएपछि चाहिँ केही देखिँदैन फेरि, जङ्गल जस्तो। जङ्गल त के जङ्गल, यो सोतर घारी जस्तो देखिन्छ, सबै सोतर घारी हुन्छ यहाँ। यस्तो छ क्या साथीहरू, त्यही भएर मैले साइकल आउँदैन भनेको क्या। ए पुरा यस्तो छ। पछाडि फर्केर हेर्दा चाहिँ यस्तो छ, यो उकालो न उकालो माथि डाँडाबाट उता के छ यस्तो छ। बाटो पनि साँघुरो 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 भएको जस्तो महसुस भयो मलाई। पहिला त ठुलै जस्तो लागिरहेको थियो, अहिले त एउटा मान्छे अटाउनु गाह्रो गाह्रो मान्ने जस्तो देखेँ क्या। त्यो मेरो आँखा मात्र त्यस्तो हो, यस्तै हो बाटो यो। ए सोतर घारी को कोले काट्नु भएको छ, सोतर घारी है यो चाहिँ। सुकेर सुकेर पक्का क्याम्पिङ आउँदाखेरि यस्तो भेट्यो भने त मान्छे गद्दा भेटे जस्तै हो, खतरा। योभन्दा मुनि त्यो भएर टेप टाँसेको। ल अब यस्तो छ, नाकले छुन्छ, यस्तो उकालो छ क्या। अब यहाँ हेर्नु त खुट्केलो पनि छ फेरि, त्यो भएर चाहिँ यो बाटो साइकलमा आउन सकिन्न। ऊ माथि डाँडामा निस्किनुपर्छ फेरि। अझै अर्को ओह्रालो छ, तर त्यो चाहिँ सानो छ। यी अघि भनेको फुल जतासुकै एभ्रिवेयर येल्लो फ्लावर्स होइन। प्रब्लम चाहिँ काँडाले दिँदैन टिप्नु, टिप्ने कुरो नि आउँदैन, सानो हुन्छ। यसो छुनु पऱ्यो भन्यो भने चाहिँ चस्सै चस्सै घोचिहाल्छ, त्यस्तो छ। पिक चाहिँ यही हो, अब योभन्दा पिक छैन है, यसकै हाराहारीमा छ अर्को। ल यस्तो छ है साथीहरू, यस्तो छ। ऊ पर घाम लागिरहेछ होइन, आकाश खुल्ला छ, पुरा उग्रेको छ आकाश, निलो आकाश छ है साथीहरू। ल साथीहरू, अर्को चाहिँ यति सानो छ क्या, छोटो छ होइन। यो तारले बताउँछ नि कति उ छ भनेर त होइन। यस्तो चाहिँ फेन्स लाइन, ओह्रालो, छोटो ओह्रालो, त्यहाँबाट अलिकति अलिअलि उकालो। I think यसपछि चाहिँ सक्यो कि जस्तो लाग्यो है मलाई। है मैले सक्यो होला भनेको। ल है साथीहरू, हेर्दै गर्नु है त। गुराँस फुल्नु आँटेछ है साथीहरू, कोपिला हालेछ है। अब यो फुल्छ मजाले, यिनीहरू फुल्छ। अब बैँस आउनु लागेको छ यिनीहरूको पनि। सो यी तपाईँहरूलाई भने नि यसरी हरियो आउँदैछ क्या, यताबाट चाहिँ देखिन्छ होला हौ, यताबाट देखिन्छ। ए हल्लियो हल्लियो, ऊ माथि पुग्नुपर्छ हामी त्यो मान्छे हिँड्दै गरेकोमा माथि डाँडामा। अब ल साथीहरू, म चाहिँ साइकलबाट ऊ त्यहाँ त्यो बाटो आएको होइन, तल्लो बाटो। अनि यहाँ अब मर्ज भयो भन्दा हुन्छ। अनि यो बाटैबाट चाहिँ, यो बाटै बाटो उता तल्लोपट्टिको बाटो गएको थिएँ म है। सर यसकै लाइनमा हो, यो फेन्सको लाइनमै हो गएको होइन। सर गएर परबाट चाहिँ दाहिने लाग्नुपर्छ क्या, निकै परबाट दाहिने लाग्नुपर्छ, अलिकति तेर्सो छ। त्यसपछि चाहिँ फेरि ओह्रालो ओह्रालो आउँछ क्या, ओह्रालै छ भनौँ न, निकै ओह्रालै छ, लामो छ त्यो। अब त्यसपछिको उकालो छ अलिकति फेरि, अनि त्यो उकालोपछि चाहिँ पक्का बेन टाइपको ओह्रालो छ क्या। अहिले देखाउँछु म तपाईँहरूलाई, हेर्नु होला है त साथीहरू। यी यति दामी फुलेको छ होइन, काँडावाल फुल मजाले फुलेको छ। यो सबै काँडावाल फुल है, ऊ परतिर पनि फुलेको छ पुरा काँडाबल। फुल चाहिँ राम्रो हुन्छ, छुयो कि गयो के। यो ग्राउन्डभरि फुलेको छ क्या। ए दामी छ। घाम मेरो लेफ्टपट्टि छ, पुरा घाम लागिरहेछ। ए दामी के, देख्नुभयो साथीहरू, मेरो छाया, छायाले तर्साउँछ है, छायाले। यही बाटो हो म साइक्लिङ गर्दै गएको होइन। बाटो राम्रो छ। यो चाहिँ गाडी हिँड्दैन, साइक्लिस्टहरू रनिङ गर्नेहरू होइन हिँड्ने हो क्या यो चाहिँ। अनि कुकुर डुलाउनेहरू हिँड्ने बाटो हो। All way through on my right training area होइन। ठुलो छ, बिग, भेरी भेरी बिग होइन, ह्युज एरियामा छ। सो त्यो छ साथीहरू। अनि यता देब्रेपट्टि चाहिँ बस्तीहरू छ। अहिले एकछिनमा हामी त्योभित्र पस्नुपर्ने पनि छ, फेरि समस्या छैन। सो त्यो छ साथीहरू, हेर्दै गर्नु होला है त। आँखाले नै नभ्याउने छ के, लामो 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 छ। यी पुरा लामो छ नि त, धेरै परबाट चाहिँ दाहिने मोडिनु पर्ने हुन्छ क्या। सो हेर्न चाहिँ नबिर्सनुहोस् है साथीहरू। अलिक चेन्जेस भएछ क्या। पहिला चाहिँ अब यो इन्फर्मेसन बोर्डहरू थिएन क्या, यो राखिदिएछ। यो मुनि चाहिँ सिपाहीहरू कालो कालो होइन हो। यहाँ चाहिँ इन्फर्मेसन अब के के छ भनेर यहाँ यस्तो राखिदिएछ क्या ठाउँ ठाउँमा अहिले चाहिँ, पहिला थिएन। हेर्नुहोस् है साथीहरू के के छ यहाँ। डिफेन्स इन्फ्रास्ट्रक्चर अर्गनाइजेसन होइन, top right military heritage trail 10 भनेर लेखेको रहेछ। यहाँ म्याप पनि रहेछ है, यसरी राखिदिएको रहेछ। अहिले चाहिँ इन्फर्मेसन गोप्रोले भए चाहिँ सबै नजिकबाट देखाउँछ, फोनले चाहिँ सबै भ्याउँदैन नि त। ए यस्तो छ साथीहरू है। जाने बाटो चाहिँ यसरी उता हो क्या, पाइला चलेको चलेछ चलेको चलेछ, गन्तव्य आउनु बाँकी नै छ। पहिलाको भन्दा फरक चाहिँ यसरी इन्फर्मेसन राखिदिएछ ठाउँ ठाउँमा म्यापसहित होइन। अनि यसरी डाइरेक्सन पनि राखिदिएछ क्या, पब्लिक फुटपाथ भनेर राखिदिएछ कि। ए यसरी राखिदिएछ, यो राम्रो कुरा हो। ए कता जाने भनेर होइन, पब्लिक फुटपाथ राखिदिएछ। अब यसरी यही हो म हिँडेको साइकल रुट होइन। अब उताबाट आएको म यसरी आएको है, यसरी यता फर्किएर चाहिँ अब कुदायो भने हल्लिहाल्छ। यसरी गएको साथीहरू, सर यसरी चाहिँ गएको। ल साथीहरू, अब चाहिँ ओह्रालो सुरु भयो है होइन। मेरो साइक्लिङ रुटको ओह्रालो बाटो चाहिँ सुरु भयो। अब यो चाहिँ अलरेडी मैले भनिसकेँ, त्यही फेन्स लाइनमा अझै म हिँडिरहेको छु के। सो अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो होइन, एकदम भिरालो छ यहाँ चाहिँ है, लगभग लगभग। अब यो चाहिँ ओह्रालो निकै लामो छ, सुरु भइसक्यो है त। ल साथीहरू, यसरी झरेँ क्या म है। यहाँसम्म मलाई खासै त्यस्तो डरै भएन क्या। त्यतिखेर गएँ म ऊ पर धेरै ओह्रालो छ, ऊ त्यो पारी अलिअलि देखिन्छ, त्यो पारीको डाँडा उकालो हो, त्यो डाँडा क्रस गरेर गएको है म चाहिँ। अब गृहमन्त्री पछाडि आउँदैछ, म अगाडि अगाडि जानु पर्यो होइन, किनभने ढिलो हुने भयो क्या। उसलाई पर्खिँदा ओर्दा चाहिँ साँझ पर्ने भयो। सो म जान्छु बिस्तारै बिस्तारै अगाडि, ऊ आउँदै गर्छ। सो अहिले उज्यालै छ, घाम देख्नुहुन्छ पारी होइन, टन्टला पुरै घाम छ उता चाहिँ। यसरी गएँ सर होइन, ओह्रालो ओह्रालो तेर्सो तेर्सो छ के। यहाँ चाहिँ मेरो स्पिड निकै गतिलै थियो क्या। यसरी डाँडा आयो अलिकति, फेरि आयो होइन, यसरी सर गएँ क्या म। अब परबाट देखाउँछु है साथीहरू म। ल यो चाहिँ ओह्रालो ओह्रालो नै हो अझै यसरी है, ग्राभल हो क्या रोड चाहिँ, ग्राभलै भन्दा हुन्छ यो, यस्तो छ। अनि लडी गयो भने पनि यहाँ चाहिँ निकै नै चोट लाग्छ क्या, ढुङ्गा छ नि त। कि अब यस्तो झोरीतिर पसिहाल्नु पर्यो अब होइन, स्याल जस्तो त्यस्तै भयो। म चाहिँ अब स्याल जस्तै नै भयो क्या, झोडीतिर पसिहालेँ नि त। यस्तो चाहिँ कन्ट्रोल गर्न अलिक गाह्रो छ क्या यस्तोमा चाहिँ। अब ऊ यसरी गएँ नि त, म पनि गयो पनि गयो, स्पिड आफै स्पिड हुन्छ यहाँ, ओह्रालो ओह्रालो छ नि त, सो आफै स्पिड हुन्छ, गर्नै पर्दैन। कहाँ पुग्यो पुग्यो त्यो हो, ऊ त्यो उकालोमा पनि जान्छ क्या गियरवाला चाहिँ। फेरि आकाश चाहिँ उक्रेर बबालै छ साथीहरू होइन। अनि यो भनिहालेँ, यो फुल चाहिँ जतासुकै फुलेको छ अहिले, बैंसा चढेको छ यसको, यो फुलको। ऊ पर पुग्यो, कहाँ पुग्यो पुग्यो साथी त। अनि यतापट्टि चाहिँ गाडीको बाटो छ, यो बाटो चाहिँ सिङ्गल क्यारेज भयो हो। अनि यो बाटो यस्तो जाँदा चाहिँ लाइट वाटर पुग्छ। हेलो, है यसरी जाने हो। त्यो साइक्लिस्ट पर डाँडा पुग्न आँटिसकेको, कति फरक पर्छ पर्छ के, हिँडेको र कुदेको फरक पर्छ, कुदेको र साइकलमा हिँडेको फेरि फरक पर्छ है, त्यस्तो छ क्या। यी यहाँ त चाहिँ गाडी हिँड्दैछ, यहाँनिर चाहिँ अलिअलि देखिन्छ, पिलिक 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 होइन। यो चाहिँ काँडे फुल भनिहाल्यो होइन तपाईँहरूलाई, छुनै हुँदैन यसलाई त, यस्तो डेन्जर काँडा छ, चुच्चो चुच्चो काँडा छ। अब म यसरी गएको हो साथीहरू ग्राभल रोडमा है। म त्यहाँ पुगेपछि देखाउँछु है साथीहरू। हेर्दाखेरि चाहिँ यो तेर्सै देखिन्छ, तर तेर्सो छैन, यो ओह्रालो ओह्रालो छ। माथिबाट आएको म होइन, ऊ त माथि डाँडाबाट आएको, यसरी ओह्रालो ओह्रालो छ साथीहरू है। फेन्सभित्रको पनि अलिअलि देखाउँछु है म साथीहरू। यस्तो छ के फेन्सभित्र चाहिँ, ऊ माथि डाँडा देखिन्छ, त्यो डाँडाभन्दा उता पनि यस्तै छ, ट्रेनिङ गर्ने एरिया हो नि त, यस्तै छ, ऊ यस्तो छ। अब म हिँडेको चाहिँ साइकलमा हिँडेको चाहिँ यस्तो ग्राभल छ क्या, यस्तो छ, भेरी डेन्जर क्या यो चाहिँ। पाङ्रा चाहिँ जता पनि जानु सक्छ क्या स्पिडमा चाहिँ, त्यो भएर कन्ट्रोल भएन भने गयो केटो, त्यसरी गयो। पक्का पक्कीमा चाहिँ मलाई साइकल कन्ट्रोल गर्नु गाह्रै भइरहेको थियो यहाँसम्म आइपुग्दा पनि होइन, डर डर लागिरहेको थियो मनमा एकदमै, तर पनि म आएँ होइन। अब यहाँभन्दा उता चाहिँ उकालो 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 छ नि त, निकै उकालो छ त्यो।
अनि यहाँ निकै डर लागिरहेको थियो यहाँसम्म आउँदाखेरि, तर मैले यो क्रस गरेपछि चाहिँ होइन, यस्तो छ नि त फलामको, यो क्रस गरेपछि चाहिँ अब यी तेर्सो छ क्या। फेरि ऊ त्यो मान्छे साइक्लिस्ट आउँदैछ, त्यो एकदम ओह्रालो हो, यी यसरी आउँदैछ। अब चाहिँ उकालो सुरु भयो, यसरी उकालो सुरु भयो। त्यतिखेर चाहिँ पुरा धुलो धुलो थियो क्या, यो बाटैभरि धुलै धुलो थियो। यो भित्र चाहिँ ठुलो आगो लागेको थियो क्या, ठुलो आगो लागेको थियो त्यतिखेर यो भित्र। अनि आगो लगभग लगभग मारिसक्न आँटेको अवस्था थियो। अनि तर मान्छे हिँड्दैन थिएछ, मलाई त्यो याद भएन, त्यो नहुने दिनमा त्यस्तो हुन्छ क्या, थाहा भएन। मान्छे एउटै हिँड्दैन थिएछ। टेम्परेचर चाहिँ एकदम हाई थियो क्या, 50-60 डिग्री थियो होला मान्छेलाई, त्यही भएर हिँड्न आँट नआएको होला। अझै पनि कतिपय ठाउँमा आगै थियो, धुवाहरू आइरहेको थियो। अनि हिट चाहिँ एकदम थियो क्या, त्यही भएर पनि मान्छे नहिँडेको होला। पुलिस पट्रोल गर्थ्यो बेला बेलामा र फायर एन्ड रेस्क्यु टिमको चाहिँ दमकलहरू क्या आउँथ्यो क्या आगो मार्नु। सो यो उकालो तरेँ म होइन, उकालो गएँ, यसरी माथि डाँडामा पुगेँ। अब त्यहाँबाट अहिले ब्याक भ्यू देखाउँछु म साथीहरू है। ल साथीहरू, म चाहिँ डाँडामा आइसकेँ है। अब यता फर्केर हेर्नुहुन्छ भने चाहिँ यस्तो छ कि ओह्रालो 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 ओह्रालो, परबाट उकालो, ऊ त्यहाँ घाम छ, घाम डुब्नु आँटेको अवस्था छ भाइ। सनसेट हुन लाग्यो, माथि माथि पुग्नुपर्छ, माथि ऊ माथि डाँडामा पुग्नुपर्छ, त्यहाँबाट चाहिँ मात्रै तेर्सो हुन्छ। सो म यसरी गएँ। अब फेरि म ब्याक जानुपर्ने हुन्छ। अघि चाहिँ आएको बाटो देखाएको है साथीहरू, अब यता यसरी जानुपर्ने हुन्छ। यो डाँडामा केही छैन, डाइरेक्सन छैन। यसरी पर्मेसिभ फुटपाथ लेखेको छ, पब्लिक फुटपाथ लेखेको छ। यसरी सोल्जरको sign, public military heritage trail भनेर देखाएको छैन, भनेको चाहिँ यो बाटो होइन। सो यसरी जान्छ। अनि यहाँ यसरी इन्फर्मेसनहरू राखिदिएछ कि अघि भने नि तपाईँहरूलाई, यो चाहिँ अहिले जहीँ तहीँ राखिदिएको रहेछ कि, यो राम्रो गरेछ अहिले यो होइन। अब यो बेन्ची थिएन बस्ने, यो अब ऊ त्यो पप्पी फुल होइन, सोल्जरहरू यतापट्टि आराम गर्ने बेन्चीहरू राखिदिएछ, यो धेरै राम्रो हो। सो यसरी झरेँ म है। अब अलिअलि ओह्रालो आयो फेरि, यसरी झरेँ। ऊ पर टाउन देखिन्छ, बिल्डिङहरू यहाँ अलिक देखिँदैन रहेछ, त्यो चाहिँ वकिङ हो। सो यसरी झरेँ म। अब यो चाहिँ ओह्रालो ओह्रालो छ है साथीहरू, ल हेर्दै गर्नु होला, तल पुगेपछि देखाउँछु है त। अब नजिकै आइपुग्यो। पछि यतातिर चाहिँ वस्तुहरू चरिरहेको देखिन्छ है, कहाँबाट आउँछ कुनि यतातिर, किनभने पछि चाहिँ यो सबै बढेर मान्छे चाहिँ हिँड्नै नसक्ने झोरी हुन्छ नि त। अब 2 महिनापछि चाहिँ बढ्नु थाल्छ के। सो यो भित्र चाहिँ मान्छे चाहिँ दायाँ बायाँ पस्नै नसक्ने हुन्छ के। अब प्रब्लम के भएछ भने नि यहाँनिर चाहिँ ग्यासको कि के त्यस्तै पेट्रोलियम पदार्थको चाहिँ लाइन छ क्या, नयाँ पछिबाट लगाएको, त्यसले गर्दा अलिकति मोडिफाई भएछ क्या। अब लगभग लगभग यो ओह्रालो हो, यसरी म झरेँ क्या, यसरी झरेँ, हराएछ त्यो बाटो नै लगभग हराइसकेको अवस्था छ, तर पनि छ यसरी। अब यस्तो बेन्च छ क्या, म यसरी झरेँ, ओह्रालो हो यो। अब यसरी झरेपछि कन्ट्रोल गर्नु सकिनँ मैले, कन्ट्रोल गर्नु नसकेपछि के भयो भन्नुहुन्छ भने अब यसरी झरेँ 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 झरेँ, अब यहाँ चाहिँ मैले फुल्ली अफ नै भइहाल्यो, कन्ट्रोल गर्नु नसकेर। सो मलाई लाग्छ म यतातिर गुल्ठेँ क्या, यतातिर गुल्ठेँ यताबाट होइन, यसरी है। मेरो साइकल चाहिँ लगभग लगभग यतातिर थियो मेरो साइकल चाहिँ, which is म चाहिँ फेरि कसरी गएको नि स्पिडले गर्दा होला, म चाहिँ यतातिर लाग्छ मलाई, म यतातिर थिएँ, यतातिर लडेको थिएँ जस्तो लाग्छ मलाई। अब एक्ज्याक्टली चाहिँ थाहा भएन होइन, यही एरियामा म लडेको। सो अब कसरी यस्तो हुन आइपुग्यो भन्दा चाहिँ अब साइकल त्यहाँ, मान्छे यहाँ भनेपछि यो त 3 मिटरकै फरकमा चाहिँ हामी पछाडि छौँ क्या, फरक भएछ क्या। अनि म यतातिरै अघि वस्तु भने नि, यहाँ गोबरहरू छ, यहाँ वस्तुहरू आउँछ पछि हो। सो यसरी लडियो के, ब्ल्याकआउट भयो होइन। ब्ल्याकआउट भएपछि अब मलाई आशा के जागियो, केही थिएन। यो त अल्गो थियो, यो फाँडेछ नि, यो उसले गर्दा, त्यो लाइनले गर्दाखेरि यो सबै अलिक होचो बनाएको छ, नत्र अल्गो थियो है। सो म त्यहाँ लडेँ। मलाई आशा चाहिँ कि चाहिँ पुलिसले भेट्नु पऱ्यो कि फायर एन्ड रेस्क्युले भेट्नु पऱ्यो भन्ने थियो। अब होस हराएको थिएन र जोस जागर केही थिएन, केही थिएन, पावरै थिएन भनौँ न। ब्ल्याकआउट भयो एकछिन, त्यहाँबाट होस आएपछि चाहिँ के गर्ने, स्वर पनि सुकेको, जिउ चाहिँ त लगभग लगभग 150 केजी सामानले थिचेको जस्तो भएको रहेछ। अनि यस्तो ठाउँमा म लडेँ कि मान्छे पनि नहिँड्ने, गाडी पनि नहिँड्ने, यो बाटो मान्छे हिँड्ने बाटो हो, साइक्लिङ गर्ने बाटो हो, साइक्लिङ पनि नगर्ने। एउटा बाँच्नु छ भने चाहिँ त्यस्तो पनि हुँदो रहेछ। अनि त्यस्तो सिचुएसनमा पनि एउटा ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै भगवान् रूपी फायर एन्ड रेस्क्यु टिम आइपुगे। यताबाट आए होइन, यो डाँडा फाँडेछन् क्या, अल्गो थियो, ऊ त्यो डाँडाबाट यसरी आएर यो भ्यालीबाट चाहिँ यसरी चाहिँ मलाई काटेर गए है, यसरी गए। यसरी जाँदा चाहिँ ऊ त्यो माथि डाँडामा पुग्दाखेरि मेरो साइकल देखेछन् होइन। साइकल देखेपछि त्यहीँ ठ्याक्क राखेर ऐनाबाट देख्यो होला, त्यहाँबाट चाहिँ ठ्याक्क आयो। आएपछि अनि अब पर थियो साइकल, म यहाँ थिएँ। अनि साइकल देखेपछि मलाई पनि देखेछन्। अनि देखेपछि चाहिँ आएर उनीहरूले मलाई ठुलो मद्दत गरे, भगवानै मान्छु म होइन। अनि त्यसपछि एम्बुलेन्स बोलाइदिएँ, एम्बुलेन्स आयो। एम्बुलेन्स आएपछि अनि त्यहाँबाट चाहिँ एम्बुलेन्सले लग्यो मलाई है साथीहरू। ल कथा छोटोमा भनेको छु, लामो धेरै लामो छ। यो चाहिँ हाई टेन्सनको लाइन हो है, यो हाई टेन्सनको लाइनको स्लाइटली मुनि छु म चाहिँ अहिले। सो यो हाई टेन्सन चाहिँ भेरी डेन्जर हो है साथीहरू। ल भन्दै म अब फेरि वे ब्याक हुन्छु। मेरो गृहमन्त्री चाहिँ पछाडि कता आउँदैछ, सो म चाहिँ उसलाई भेट्न जान्छु फर्केर है त साथीहरू। ल अब उकालो लागेँ म चाहिँ साथीहरू, यो उकालो है साथीहरू, यसरी उकालो है सरी जाने हो। अब यो ट्रेनिङ एरिया भनिहालेँ, फेन्स लाइन अलिक तल छ, अहिले देखिँदैन यहाँबाट, निकै तलै छ यहाँबाट चाहिँ यसरी है, धेरै उकालो छ यो, तर काटेछन्, यता पनि काटेछन् त्यता पनि काटेछन्। सो लगभग लगभग यतातिर चाहिँ गाडी आउँदाखेरि देख्यो मलाई होइन, साइकल देख्यो, साइकल देखेपछि अनि मलाई पनि देख्यो है साथीहरू। ल त्यो छ कुरा। यी हाई टेन्सनको लाइन यस्तो छ है, बबाल छ। अनि ऊ त्यता चाहिँ घाम डुबेको, त्यसै चाहिँ अब छाया परेको भनौँ न, घामको छाया है। त्यो चाहिँ उज्यालो चाहिँ घामको छाया, अँध्यारो चाहिँ बादलको छाया, त्यही त होला नि अब, रुखको छाया होइन। सो यस्तो रमणीय ठाउँहरू छ साथीहरू है। भन्दै आजको भिडियो चाहिँ मैले यहीँ अन्त गर्न चाहेँ, तपाईँहरूबाट बिदा लिन चाहेँ। बाई बाई, नमस्कार, फेरि भेटौँला।